हामी चुनाव हार्नलाई तयार छौँ, तर जनताको अभिमत लिनलाई हामी पछि हट्ने छैनौँ। हामी आग्रह गर्न चाहन्छौँ, यो सरकारले होइन, यदि नेपाली काङ्ग्रेसकै नेतृत्वमा पनि चुनाव हुन्छ भने हामी जुनसुकै बेला पनि चुनावको तयारीमा हामी लाग्न सक्छौँ।
ओलीको सरकारले संसद भङ्ग गरेर निर्वाचनको तिथि समेत घोषणा गरिसकेको छ। कसैसँग मिलेर जान्नु, हामीहरू मिलेको फल हामीले पहिले पाइसक्यौँ, त्यही आफू जान्छौँ हामीहरू। अदालतलाई तर्साएर धम्क्याएर यो निर्णय गर भन्ने हाम्रो बानी पनि छैन, चलन पनि छैन। पहिलेदेखि नै हामीले अदालतको स्वविवेकीय निर्णय मान्ने पार्टी हो। त्यसैले चाहिँ अदालतलाई हामीले चाहिँ सबैभन्दा स्वतन्त्र निकाय मानेका छौँ। देशभरिमा ओलीको असंवैधानिक प्रजातान्त्रिक कदमको विरुद्धमा हामी चाहिँ विरोध प्रदर्शन गरिरहेछौँ।
नीति, विधि, विधान र पद्धतिलाई यिनीहरूले चाहिँ हत्या गर्ने काम गरेका छन्। यो सरकारले 3 वर्ष गरेको कार्यकालको व्यथिति, विसङ्गति, भ्रष्टाचारका कुरा गर्ने हो भने त महाकाव्य नै बन्छ।
दाजुभाइ दिदीबहिनीहरू, यो आवश्यक डिस्टेन्सिङ दूरी कायम गर्ने कुरा पनि हटेको छ। आज यहाँ कसै मास्क लगाउनु भएको छ, यसलाई धन्यवाद छ। तर यो हाम्रो बाध्यात्मक कुरा हो। वास्तवमा कोभिड जस्तो भयावह रोग काठमाडौँमा पनि आएको छ, देशभरिमै आएको छ, हाम्रो पहाड मधेस सबै ठाउँमा आएको छ। एकातिर त्यसबाट हामी पीडित छ नेपाल भने अर्कोतिर यो कम्युनिस्ट सरकारको आतङ्ककारी गतिविधि, डर त्रासबाट समाजलाई मुक्त गर्नु पनि छ। त्यस्तो अवस्थामा आज हामीले यो नयाँ परिस्थिति आएको छ, जो अहिले ओलीको सरकारले संसद भङ्ग गरेर निर्वाचनको तिथि समेत घोषणा गरिसकेको छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिलेको बेलामा मैले अरू पार्टीका पनि आएका थिए भेट्न, मैले भने हामी कसैसँग मिलेर जान्नु, हामीहरू मिलेको फल हामीले पहिले पाइसक्यौँ, एक्लै आफू जान्छौँ हामीहरू। हाम्रा विरोध कार्यक्रमहरू एक्लै हुनेछन्, जस्तो आज भएको छ। भोलि कोभिडको अवस्था हेरेर, कोरोनाको अवस्था हेरेर फेरि पनि हामी कार्यक्रम राख्नेछौँ। त्यसैले हामीहरू विरोध प्रदर्शन जारी रहनेछ, हाम्रो विरोध प्रदर्शन हामी गर्नेछौँ।
नहल्लाउ न यार, नहल्लाउ न। कहाँ
तर यो चाहिँ नि एक्लै गर्ने निर्णय हाम्रो पार्टीले गरेको छ। त्यसैले एक्लै गर्दाखेरि के हुन्छ भने हाम्रो शक्ति पनि आकलन हुन्छ, सङ्ख्याको पनि आकलन हुन्छ र जनतालाई पनि हामी आफ्नो प्रष्ट अडान, प्रष्ट धारणा बताउनु सक्ने अवस्था हुन्छ। त्यसैले आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अहिले यो केस जो ओलीको चाहिँ नि असंवैधानिक, अप्रजातान्त्रिक लोकतन्त्र कदम हो भन्ने कुरा हाम्रो पार्टीले ठम्याएको छ, घोषणा गरिसकेको छ। त्यसैले हामी यसलाई देशभरि नै अलोकतान्त्रिक निर्णयको खिलाफमा एक्लै प्रदर्शन गर्ने हामी निर्णय गरेका छौँ। र साथसाथै अहिले यो मुद्दा अदालतमा छ। हाम्रो पार्टी अदालतको निर्णय मान्ने पार्टी हो। हाम्रो पार्टीले सधैँ अदालतलाई सम्मान गरेको छ। अदालतलाई धम्क्याएर निर्णय गर, धम्क्याएर निर्णय गर, तर्साएर अदालतलाई हामी निर्णय गराउने काम कहिले गरेनौँ। हामीले पञ्चायतमा पनि वास्तवमा हामीले न्याय पाएका थियौँ। पञ्चायतको बेला पनि न्यायालय हिम्मत गर्दथ्यो। मलाई नि 6 महिना छोडेको 3 वर्ष 4 वर्ष कैद हाल्दाखेरि पनि अदालतबाट हामी छुटेका थियौँ। 18-18 वर्ष जेल कैद हालेकालाई पनि पञ्चायत कालमा पनि अदालत यति स्वतन्त्र थियो, छुटाएको थियो। पछि गएर जब कम्युनिस्टको सरकार आयो, अदालत चाहिँ पनि एकदम डराएर दुई तिहाईको डरले अदालत डराएको थियो ब्रिटिसहरूले। तैपनि कति कुराहरूमा चाहिँ अदालतले स्वविवेकीय निर्णय गरेको छ। त्यसैले चाहिँ हामी अदालतलाई मान्ने पार्टी हो हाम्रो। त्यसैले चाहिँ हाम्रो इच्छा विरुद्ध होस् कि हाम्रो इच्छा अनुसार होस्, हामी अदालतको निर्णयलाई हामी स्वीकार गर्नेछौँ। त्यसैले अदालतलाई कुनै पनि किसिमको हस्तक्षेप, धम्क्याउने, तर्साउने हामी काम गर्दैनौँ। त्यसकारण स्वविवेकीय अधिकार छ, अदालतले निर्णय गर्ने अधिकार छ। त्यसै कारण चाहिँ नि अदालतको निर्णयसम्म हामी पर्खिन्छौँ। अदालतको निर्णय मान्ने पार्टी हो हामी, हाम्रो पार्टी। त्यसैले अदालतको निर्णय के हुन्छ त्यसलाई हामी स्वीकार गर्नेछौँ। त्यसैले हामी त्योभन्दा पनि अदालतको निर्णय आफ्नो ठाउँमा छ होला, जस्तो निर्णय हुन्छ त्यस्तो निर्णयको लागि तयार हुनुपर्छ हामीले। तर आफ्नो देशमा सङ्गठन गर्ने, जनसम्पर्क बढाउने, अलग्गै आफ्नो राजनीति विरोध प्रदर्शन गरिरहने कामहरू हामी बिच अरू ठाउँ ठाउँमा हामीहरू फेरि पनि हामीहरू कार्यक्रमहरू दिने नै छौँ। त्यसैले एउटा कुरा हामीले ध्यान दिनुपर्ने के छ भने हाम्रो पार्टी जिम्मेदार पार्टी हो, तर हामी चाहिँ वास्तवमा यो बाध्यात्मक कुरा हो। अहिले यो कोरोनाको बेला पनि हामीले यो आमसभा गर्ने थिएन, हेर्नुहोस्, विरोध प्रदर्शन गर्ने थिएनौँ, तैपनि यो बाध्यताले गरेका हौँ। अब पनि त्यसो भए टाढा टाढा बस्नुहोला साथीहरू। यो चाहिँ दूरी 2 गजको 2 मिटरको दूरी चाहिँ राख्नुहोला। भोलिका दिनमा पनि धेरै कुराहरूमा चाहिँ ध्यान दियो भनेदेखिलाई हाम्रो चाहिँ कोभिडबाट कोरोना जस्तो चाहिँ यो पेन्डेमिक भन्छ यसलाई, त्यो चाहिँ यो महामारी आएको छ, यसबाट बच्न सकिन्छ भन्ने पनि सबैले भनेका छन्। अहिलेसम्म भ्याक्सिन आइसकेको छैन, हुन त आउला, कमसेकम 5-6 एक वर्षभित्र त आउला भन्ने पनि छन्, कोही 6 महिनाभित्र आउँछ भन्ने छन्। अब भ्याक्सिन आए पनि नेपाल पुग्न त एक वर्ष लाग्न सक्छ। त्यसै कारण चाहिँ नि भ्याक्सिन नआउन्जेलसम्म हामीले चाहिँ नि हाम्रो त्यो डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ। के के कुराहरू भनेका छन् यो अहिले डाक्टरहरूले, यो विशेषज्ञहरूले चाहिँ नि त्यसअनुसार हामीले हिँड्नुपर्ने हुन्छ। त्यसै कारण त्यसै रूपमा जानलाई पनि अनुरोध गर्न चाहन्छु। त्यसैले चाहिँ नि हामी चाहिँ नि हाम्रो पार्टी अलग्गै विरोध प्रदर्शन गरिरहनेछ, गर्नेछ र साथसाथै कोभिडको पनि ध्यान दिएर राखेर पेन्डेमिक जो आएको छ यसको पनि ध्यान दिएर हामीले आफ्ना कार्यक्रम बनाउनेछ। र साथै हाम्रो पार्टी अदालतमा विचाराधीन मुद्दा, त्यसलाई सबजुडिस केस पनि भन्छ अङ्ग्रेजीमा, विचाराधीन केस जो छ अदालतमा विचाराधीन केसमा हामी केही बोल्ने कुरा छैन, न यता न उता। त्यसै कारण चाहिँ नि अदालतले निर्णय गर्नु स्वतन्त्र छ। अदालतलाई तर्साएर धम्क्याएर निर्णय गर्नु भने हाम्रो बानी पनि छैन, चलन पनि छैन। पहिलेदेखि नै हामीले अदालतको स्वविवेकीय निर्णय मान्ने हाम्रो पार्टी हो। यसरी चाहिँ अदालतलाई हामीले चाहिँ सबैभन्दा स्वतन्त्र निकाय मानेका छौँ। त्यो के भनेदेखिलाई यो चाहिँ सरकारले बदमासी गर्न सक्ला, संसदले बदमासी गर्न सक्ला, अन्तिम ठाउँ भनेको न्यायालय हो। न्यायालयको निर्णय मान्ने हाम्रो पार्टी हो। अन्तिम ठाउँ भनेको न्यायालय हो। न्यायालयबाट चाहिँ जस्तो निर्णय हुन्छ, हाम्रो पक्षमा होस् विपक्षमा होस्, त्यो निर्णय मान्नुपर्छ। मान्दै आएको छ संसारभरि नै हरेक मुद्दा मामिलामा पनि एउटा निर्णय एउटा पक्षको लागि हुन्छ नि, एउटा पक्षको खिलाफमा हुनसक्छ। ज्ञान मुद्दा होस्, हरेक मुद्दामा, फौजदारी मुद्दा होस्, देवानी मुद्दा होस्, हरेक मुद्दामा चाहिँ नि मुद्दाको फैसला एउटाको पक्षमा अर्को विपक्षमा हुन्छ। मन परे पनि नपरे पनि मान्ने चलन छ नेपालीहरूको। संसारभरि नै न्यायालय भनेको स्वतन्त्र न्यायालय हो। त्यस कारण न्यायालयको निर्णय, अदालतको निर्णय हामीले मान्नेछौँ। त्यसै कारण अदालतमा सबजुडिस केस, विचाराधीन मुद्दामा हामीले यो गर उ गर भनेर प्रेसर दिन सक्दैन, हाम्रो पार्टीले दिँदैन, हाम्रो पार्टी भन्दैन। त्यसैले चाहिँ अदालतको जो निर्णय हुन्छ त्यो निर्णय हामी मान्नेछौँ। तर हामी अहिलेदेखि नै देशभरिमा ओलीको असंवैधानिक अप्रजातान्त्रिक कदमको विरुद्धमा हामी चाहिँ विरोध प्रदर्शन गरिरहेछौँ। हाम्रो पार्टी एक्लैले विरोध प्रदर्शन गरिरहेछ। छिट्टै केन्द्रीय समितिको मिटिङ बसाएर हामीले फेरि अर्को निर्णय गरेर कहाँ कहाँ गर्ने, यो आजको चाहिँ देशभरि जो हाम्रो चाहिँ यो हाम्रो प्रदर्शन छ, त्यो विरोध प्रदर्शन छ, त्यसको पनि मूल्याङ्कन गरेर आउँदा दिनमा हामी कार्यक्रम बनाउनेछौँ। तर साथसाथै हामी कोभिडको पनि पेन्डेमिकको पनि जो फैलिएको छ यसबाट नेपाली जनतालाई फेरि दुःख नहोस्, मार नपरोस्। हाम्रो पार्टीका साथीहरूले पार्टीले बोलाइसक्यो, के गर्नु जानु पर्यो मिटिङमा भनेर पनि आउनुपर्ने बाध्यता नहोस्, यसलाई पनि हामी ध्यानमा राखेर हामी निर्णय गर्नेछौँ। त्यसै कारण आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो काम, हाम्रो पार्टीको काम जहिले पनि के छ भने जनतासँग बस्ने, जनताको सेवा गर्ने, जनतालाई परेका दुःख सुखको वार्तामा हामीले साथ दिने। पार्टीका लागि साथीहरू, दाजुभाइ दिदीबहिनीहरू यहाँ आउनुभएको छ, यसका लागि पनि हार्दिक हार्दिक धन्यवाद दिँदै म धेरै तपाईँको समय लिन चाहन्न। यस्तो बेलामा अब फेरि पनि आउने नै छु, त्यही भन्दै म बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
भएका छन्। नेपाल तरुण दलका केन्द्रीय कोषाध्यक्षले भनिसक्नु भएको छ, यिनीहरूले आफ्नो शक्तिको दुरुपयोग गरेर सबै तह तब्कामा प्रभाव जमाएर नीति, विधि, विधान र पद्धतिलाई यिनीहरूले चाहिँ हत्या गर्ने काम गरेका छन्। त्यस कारणले गर्दाखेरि हामी लोकतन्त्रमा विश्वास लाग्ने साथीहरू अब सधैँभरि हामीले यसरी नै बस्ने हो भने कोभिडको बेलामा समेत जनतालाई लुट्नलाई यिनीहरूले छोडेनन् भने अब हामीले नेपाली काङ्ग्रेसको 70 वर्षदेखिको त्याग र तपस्याबाट, अहिलेको पार्टी सभापतिको चाहिँ ठुलो त्याग र तपस्याबाट जारी भएको यो संविधान यिनीहरूले चाहिँ हत्या गर्ने काम, यसको गला निमोट्ने काम अहिले जननिर्वाचित सांसदको जन्मथलो संसदलाई चाहिँ यिनीहरूले विघटन गरेर यसको चाहिँ पराकाष्ठको नमुना देखाइसकेका छन्। तसर्थ हामी नेपाली काङ्ग्रेस जहिले पनि विधिलाई विश्वास गर्छौँ, विधानलाई विश्वास गर्छौँ, नियम पद्धतिलाई हामी स्वीकार्छौँ। त्यस कारणले गर्दाखेरि अब यो लोकतन्त्रमा रक्षा गर्ने हो भने जनताका यी समस्याहरूका बारेमा चाहिँ हामीले लाग्ने हो भने नेपाली काङ्ग्रेस मात्र एकमात्र पार्टी हो, यसको विकल्प अरू हुन सक्दैन। त्यसका लागि सम्पूर्ण साथीहरूलाई एकबद्ध रहेर आफ्नो सम्पूर्ण ठाउँहरूमा यिनीहरूले गरेका यो सरकारले 3 वर्ष गरेको कार्यकालको व्यथिति, विसङ्गति, भ्रष्टाचारका कुरा गर्ने हो भने त महाकाव्य नै बन्छ, त्यसको कुनै विश्लेषण गर्नै सकिँदैन। तसर्थ म अनुरोध गर्न चाहन्छु, यिनीहरूले जुन गैर संवैधानिक, असंवैधानिक, अलोकतान्त्रिक कार्य गरेका छन् यो कुनै पनि क्षमा लायक छैन। तर हामी लोकतन्त्रमा विश्वास गर्छौँ, हामी चुनावदेखि कहिल्यै पछि हट्दैनौँ। हामी चुनाव हार्नलाई तयार छौँ, तर जनताको अभिमत लिनलाई हामी पछि हट्ने छैनौँ। हामी आग्रह गर्न चाहन्छौँ, यो सरकारले होइन, यदि नेपाली काङ्ग्रेसकै नेतृत्वमा पनि चुनाव हुन्छ भने हामी जुनसुकै बेला पनि चुनावको तयारीमा हामी लाग्न सक्छौँ। नेपाली काङ्ग्रेस त्यसको तयारीमा हुनुपर्छ। सदैव नेपाली काङ्ग्रेस जनताको जनमतलाई चाहिँ विश्वास राख्ने कारणले यो असंवैधानिक र अलोकतान्त्रिक सरकारको कदमका विरुद्ध हामी खबरदारी गर्दै यिनले गरेका भ्रष्टाचार, बेसङ्गति र सत्ताको दुरुपयोगमा यिनीहरूले प्रभाव पारेका प्रशासनका विषयमा हामी खबरदारी गर्दै अब हुने जनताको जनमतको लागि सम्पूर्ण आम नेपाली काङ्ग्रेसका साथीहरू, लोकतन्त्रका साथीहरू तयार रहन आग्रह गर्दै।